हे कृष्णजीको हे माया गोपिनी आशा, सुन्यौ? हे कृष्णजीको हे माया गोपिनी आशा, उमा तिमी हुन्छौ कि निराशा। कृष्णजीको हे
हे लाउन नजर हे माया कृष्णमा मैले नि, सुन्यौ? लाउन नजर हे माया कृष्णमा मैले नि, माया लार छोड्या हो।
ए रूप त राम्रो हे माया भन्छन् नि उमाको, हो कि होइन दाइ? ए रूप त राम्रो हे माया भन्छन् नि उमाको, उमालाई नि कृष्णले घुमाएको।
हे ठुलै पछ हे माया फुलमाला लागी, सुन्यौ? ठुलै पछ हे माया फुलमाला लागी, घरमा बुढो छ कति लाज नभा।
ए यिनको जोबान हे माया इन्द्रेणी कुर्नेलाई, यिनका जोबान हे माया इन्द्रेणी कुर्नेलाई, यिनको बुढो औँसी र पुर्नेलाई, यिनको जोबान हे माया।
हे बुढोको नि हे माया कमलो मन छ, सुन्यौ? बुढोको नि हे माया कमलो मन छ, राम्रो पाए अर्कैसँग जाऊ भन्छ। बुढोको नि हे माया कमलो मन छ, राम्रो पाए अर्कैसँग जाऊ भन्छ।
काफल फल्यो बनैको ऐसेलु माया रहेछौ अति नै गाजलु। काफल फल्यो बनैको ऐसेलु माया रहेछौ अति नै गाजलु। हात्ती आउने लसक्क लस्केर नजाउ कान्छी मसक्क मस्केर। हात्ती आउने लसक्क लस्केर नजाउ कान्छी मसक्क मस्केर। ए नजाउ कान्छी लसक्क मस्केर। खर्स्यौलीमा मट्टी तेल किन्नु टिन्को टिना, खर्स्यौलीमा मट्टी तेल किन्नु टिन्को टिना। माया तिमीलाई सम्झिरहन्छु म दिनको दिन, माया तिमीलाई सम्झिरहन्छु म दिनको दिन। फुलै फुल्छ कोपिला त कहिले लाग्दैन, तिमी बिना मन मेरो कति मान्दैन। माया भनी म सम्झिरुने, भेट भो माया बोलचालै नहुने। माया भनी म सम्झिरुने, भेट भो माया बोलचालै नहुने। हात्ती आउने लसक्क लस्केर नजाउ कान्छी मसक्क मस्केर। हात्ती आउने लसक्क लस्केर नजाउ कान्छी मसक्क मस्केर। पानी खाने करुवा त मली खानु सुर्ती, पानी खाने करुवा त मली खानु सुर्ती, साराले त चाल पाइसक्यो तिम्रो मेरो प्रीति, साराले त चाल पाइसक्यो तिम्रो मेरो प्रीति। बग्दै आउने त्यो बेसीको लहरे खोला, आँटिसके मैले तिमीलाई जे होला जे होला। माया भनी म सम्झिरुने, भेट भो माया बोलचालै नहुने। माया भनी म सम्झिरुने, भेट भो माया बोलचालै नहुने। काफल फल्यो बनैको ऐसेलु, माया रहेछ अति नै गाजलु। काफल फल्यो बनैको ऐसेलु, माया रहेछ अति नै गाजलु। हात्ती आउने लसक्क लस्केर, नजाउ कान्छी मसक्क मस्केर, हे नजाउ कान्छी मसक्क मस्केर, हे नजाउ कान्छी मसक्क मस्केर, हे नजाउ कान्छी मसक्क मस्केर, लौ नजाउ कान्छी मसक्क मस्केर।
हात्ती आउने लसक्क लस्केर नजाऊ कान्छी मसक्क मस्केर। 2040 सालतिर रेडियो नेपालमा बिके राणाले गाउनुभएको यो गीत अहिले भने बिके राणाकै आवाजमा हिमालय टेलिभिजन इन्द्रेणी.com युट्युब मार्फत संसारभरि कार्यक्रम इन्द्रेणी हेर्नुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, यतिखेर हामी कोटेश्वर महादेव स्थान स्थित सुधा श्रेष्ठको आफ्नै यो प्राङ्गणबाट कार्यक्रम इन्द्रेणी साभार गरिरहेका छौँ र आज विशेष गरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घको यो नयाँ निर्वाचित पदाधिकारी बिक्रम जङ शाहको नेतृत्वमा भएको यो टिमलाई सम्मानको कार्यक्रम आज तपाईँहरू बाहिर बाहिरबाट आउनुभएका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई रमाइलो दिउँ भनेर विशेष कार्यक्रमको आयोजना गरेका छौँ। यो कार्यक्रम प्रत्येकले सेयर गर्नुहोला। हेर्नुहोस् त मेरो आडमा कस्ता राम्रा राम्रा बहिनी गाउन तयार हुनुहुन्छ, तन्नेरी ठिटा अहिलेका चलेका बलेका यहीँ हुनुहुन्छ। आज हेर्नुहोस् त म्युजिसियनमा पनि नुच्छेनारायण डङ्गोल, कृष्ण गुरुङ, कृष्ण गन्धर्व, त्यसै गरी पूर्ण कणेल, लक्ष्मी घिमिरे, त्यसै गरी रूपक भाइ, खगेन्द्र भाइ लगायतको टिम यहाँ छ भने छत्रबहादुर साई र हाम्रो युवराज चौलागाई अनि त्यसै गरी रविना बसेलको टोली नाच्नको लागि तयारी भएको छ भने दिलीप खड्का, मिलन सापकोटा, दिपेन देउवा, मन्जु कणेल, अमित, जीवन टन्डन लगायतको टोली यहाँ मैले देखिरहेको छु। अब आज सबभन्दा पहिला हार्दिक हार्दिक सम्मान गर्दछौँ। 2078 साल मङ्सिर 3 र 4 गते सम्पन्न भएको राष्ट्रिय सङ्गीतकर्मी सङ्घको 16औं साधारण सभा तथा 5औं राष्ट्रिय महाधिवेशन निकै प्रतिस्पर्धात्मक एउटा खालको उमङ्ग ल्यायो। जित्नेलाई बधाई, हार्नेलाई पनि फेरि जित्ने शुभकामना सहित उहाँहरूले कति राम्रो तारतम्य मिलाउनु भएको छ। राष्ट्रिय सङ्गीतकर्मी सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय बिक्रम जङ शाहलाई माला लगाएर सम्मान गर्छौँ। यसै गरी वरिष्ठ उपाध्यक्ष प्रकाश कटवाल, यसै गरी प्रथम उपाध्यक्ष उमा श्रेष्ठ, उपाध्यक्ष मिलन श्रेष्ठ, शर्मिला श्रेष्ठ पनि उपाध्यक्षमा जित्नु भएको छ। यसै गरी महासचिव अमृत खाती, अत्यन्तै प्रिय कलाकार, भोलिको टोलीलाई त यसै गरी उपमहासचिव जीवन परियार, सहसचिव आशा लामा, सदस्य दीपक जोशी, सदस्य दिनेश रञ्जन।
राष्ट्रिय सङ्गीतकर्मी टोली सम्पूर्णलाई चाहिँ स्वागत र सम्मान गरेको यहाँलाई धेरै धेरै धन्यवाद। लगायत सम्पूर्ण नेपालीहरूको आँसु पुस्नलाई यहाँ सफल, अझै सफल होस् र सम्पूर्ण नेपालीको आँसु पुस्नलाई सफल हुनुभएको छ।
सङ्गीतकर्मी सङ्घले 5औं राष्ट्रिय महाधिवेशनबाट अत्यधिक मतले बिक्रम जङ शाहलाई अध्यक्षमा निर्वाचित गरेको छ भने अरू सबै पदमा पनि सबै साथीहरूले उहाँहरूको विश्वास र सबैलाई समेटेर लाने र नेपाली गीत सङ्गीतको विकास, श्रीवृद्धि र नेपाली समाजमा संस्कारको आयाम ल्याउन सक्ने खालको एउटा माहौल सिर्जना गर्नका लागि यो प्रतिनिधिमण्डललाई चुनेको छ। त्यसका लागि सबै सबै कलाकारहरूप्रति, सबै सबै सदस्यहरूप्रति हार्दिक हार्दिक सम्मान छ, जोरदार तालीसहित। आज संजोगले खुमबहादुर सुवेदी तरहरा इटरी 19 देखि आउनु भएको छ परिवार लिएर। बबरमान तामाङ दाईहरू क्रिएटिभ सरसफाइ प्रालीका अध्यक्ष पनि हुनुहुन्छ, असाध्यै राम्रो काम गर्नुभएको छ उहाँले।
शेरबहादुर गुरुङ सङ्खुवा सभादेखि आउनु भएको छ। दुर्गा कुमारी गुरुङ, जापानी गुरुङ, गायिका प्रीतिया गुरुङ उहाँको छोरी, उहाँलाई पनि म सम्मान गरेँ। बुटोलदेखि विशाल पुनको फ्यामिलीमा आउनु भएको छ। बसन्तपुरदेखि सानो राई र ठुली राई आउनु भएको छ। जोरदार पछाडिपट्टि बस्नुभएका सबैलाई धेरै धन्यवाद। मिलन गुरुङ युकेदेखि टिकटकको पैसा बचत गरी गरी 1,36,000 लिएर आउनु भएको छ। नमस्ते गुरुङ रोदीघरबाट कमला सुन्दास, उहाँका सबै साथीहरू आउन जोरदार ताली। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ केन्द्रीय कार्य समिति अहिले चयन भएको छ। अध्यक्षमा विक्रमजङ शाह, वरिष्ठ उपाध्यक्ष प्रकाश कटवाल, प्रथम उपाध्यक्ष उमा श्रेष्ठ, उपाध्यक्ष श्याम धिताल, उपाध्यक्ष मिलन श्रेष्ठ, उपाध्यक्ष शर्मिला श्रेष्ठ, उपाध्यक्ष होम सुवेदी, महासचिव अमृत खाती, उपमहासचिव जीवन परियार, उपमहासचिव विनोद ढकाल, सचिव थानेश्वर अधिकारी, मन्जु गौतम, सूर्य श्रेष्ठ, शिवप्रसाद घिमिरे, त्यसै गरी कोषाध्यक्ष राजकुमार हुमागाई, प्रवक्ता कुमार कार्की, सहसचिव आशा लामा, उहाँ नै हो मेरो आँडामा बस्ने, सहकोषाध्यक्ष सिर्जु अधिकारी, सदस्यहरू दिनेश रञ्जन, दीपक जोशी, गोविन्द गौतम, रविन्द्र रिमाल, मनोहर प्रसाद महतो, सन्ध्या सानु, अनिता बस्नेत, अन्जु पण्डित, विनोद रञ्जन, शङ्कर ढकाल, सुनिता तामाङ। यहाँहरू सबैलाई धेरै धन्यवाद। विक्रमजी, यहाँलाई हार्दिक स्वागत छ, बधाई छ।
धेरै धेरै धन्यवाद कृष्णजी। अति नै लोकप्रिय कार्यक्रम इन्द्रेणीबाट हेरेर हुने आदरणीय व्यक्तिहरूमा म विक्रमजङ शाह, हामी राष्ट्रिय सङ्गीतकर्मी समग्र सम्पूर्णको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद र सम्पूर्णलाई धन्यवाद।
कस्तो रह्यो अहिलेको सङ्गीतकर्मी सङ्घको यो पाँचौँ महाधिवेशन, तपाईँको अनुभूति?
कस्तो भन्दा पनि यो समग्र यो चुनावी प्रक्रिया हो। हामीले चाहिँ एउटा जो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जो चाहिँ हामी अहिले जुझारु टोली आएको छौँ, त्यो चाहिँ नि हाम्रो केही न केही चाहिँ आशाले नै भरोसाले जो अत्याधिक मतले हामीलाई विजय गराउनु भएको छ, जो महासचिवले चाहिँ अत्याधिक मत, जो मैले जस्तै वरिष्ठ उपाध्यक्ष, हाम्रो उपाध्यक्षहरू सबैजना जोसले आएको छौँ। यो कुराहरूलाई चाहिँ के भन्छ कलाकारको भोलिका दिनमा हक र हित र अन्य कुराहरू जो अग्रजले उठाएको कुराहरूलाई चाहिँ हामीले पक्कै पनि एउटा कार्यान्वयन गर्न सक्छ अथवा त्यो ठाउँसम्म पुर्याउन सक्छ भन्ने विश्वास हो। यो विश्वासलाई पक्कै पनि हामी पूर्ण गर्ने कोसिस गर्नेछौँ।
तपाईँहरूले के प्रण गर्नुभएको छ भन्नुहोस् त? यो तपाईँहरूको कार्यकालमा के के गर्छौँ हामीले भन्ने सोच बनाउनु भएको छ?
प्रणभन्दा एउटा सङ्गीतमा लागेका विद्यार्थीहरूलाई चाहिँ पूर्णता एउटा अशक्त असहाय कलाकारहरूको चाहिँ पहिचान गरेर उहाँहरूको चाहिँ उचित पारिश्रमिक र ठाउँमा पुर्याउने वातावरण बनाउने र सङ्गीतकर्मी सङ्घ हाम्रो चाहिँ जुन अब आफ्नो चाहिँ भवन छैन त्यसलाई चाहिँ हामी भवनको चाहिँ पूर्णता दिने र भवनको चाहिँ हामी व्यवस्था गर्ने र हाम्रो अग्रजले निकालेको चाहिँ जो कलाकारहरूको चाहिँ सङ्गीत विकास बोर्ड होस्, जो चाहिँ गीत गाउँदाखेरि यो गायो त्यो गायो छाडा गायो र यस्तो देखायो त्यस्तो देखायो भनेर चाहिँ घरमा हेर्न नआउने, फ्यामिली बसेर हेर्न नआउने कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ पूर्णता हिसाबले चाहिँ हामी सबै लागेर सङ्गीतकर्मीको चाहिँ उसबाट एउटा चाहिँ त्यसलाई सुदृढीकरण गर्ने एउटा विकास बोर्ड चाहिँ गठनको चाहिँ नेपाल सरकारसँग अग्रजले माग्दै गरेको त्यसलाई जोरदार माग गर्ने र कलाकारहरूको चाहिँ भोलिका दिनमा देशदेखि विदेशसम्म चाहिँ आफूले स्टेजमा बसेर गाउन सक्ने र रमाउन सक्ने एउटा क्षमतावान बनाउने कोसिस गर्ने।
अहिले महिला पनि त्यत्तिकै सशक्त बनाएर ल्याउनु भएको छ होइन? उमाजी धेरै सामाजिक अभियन्ता पनि हुनुहुन्छ यहाँको टिम।
म अब धेरै वर्ष पनि सङ्घर्ष गर्दै आएको हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा अहिले फेरि नयाँ कार्य समिति नयाँ जोस जाँगर लिएर आउनु भएको छ। अब नयाँ नयाँ भिजन, नयाँ नयाँ कामहरू पक्कै पनि केही हुन्छ भनेर हामी सबैले आशा बोकेर हामी एकजुट भएर लाग्नेछौँ भन्न चाहन्छु।
प्रकाश भाइ,
विशेष त सम्पूर्ण इन्द्रेणी कार्यक्रम हेरेर बस्नुहुने तमाम तमाम दर्शकबिनहरूमा म प्रकाश कोटकलो नमस्ते। नवनिर्वाचित टिम हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घको होल युनिटको टिमबाट पनि फेरि पनि सबैलाई स्वागत अनि सम्मान पनि व्यक्त गर्न चाहन्छु, किनभने एउटा जुझारो टिम आएको छ, एउटा चाहिँ नि सङ्गीतको कर्म गरिरहेका व्यक्तित्वहरूको एउटा थलो, एउटा जमघट हुने एउटा चौतारी हो यो सङ्गीतकर्मी सङ्घ। जो सङ्गीतकर्मी सङ्घमा जुनसुकै विधाका मान्छेहरू पनि अट्न सक्छन्, अट्न सक्ने ठाउँमा सबै अट्नुपर्छ र अटाइनुपर्छ भन्ने पनि हाम्रो भावना छ र सबैले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ र आफ्नो ठाउँबाट सहयोग गरेर यो सङ्गीतकर्मीलाई अझ उचाइमा पुर्याउनको लागि सबैले सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा पनि गरेको छु।
माहौल पनि आज सङ्गीतकर्मी सङ्घको यस्तो टोली आउनु भएको छ होइन, एकदम दर्शकलाई पनि रमाइलो दिनुपर्ने छ। छत्रहरू उता युवराजहरू नाच्न बसिसके रविनालाई लिएर होइन, कुन भाका गाउने सोच बनाउनु भएको छ आज दोहोरी, अनि कुराकानी गरौँ न पछाडि।
विशेष त हाम्रो अध्यक्षज्यूकै गीत हो यो, खोला खल्सी पलायो निउरो, यस गीतबाटै हामी
कि इन्द्राणीको कृष्ण कर्णले न्युरो खुब मन पराउँछ भनेर गीत बनाउनु?
विशेष गरी चाहिँ काठ क्षेत्रलाई माया गर्नुहुन्छ यहाँले, यसको लागि पनि हामी सङ्गीतकर्मी लगायत सम्पूर्ण उसको हिसाबले धेरै धेरै धन्यवाद। र विशेष तपाईँको भावनामा बुझ्छु नि त, धेरै कुराहरू चाहिँ गर्छ। हाम्रो यहाँ मासजीले चाहिँ बनाएको भाका यो उहाँको चाहिँ अब उसलाई चाहिँ हामी लकडाउनै रात बाँडेर हिँड्दा हिँड्दै अब यो चाहिँ बनेको भाका हो।
धेरै धेरै धन्यवाद यहाँ अहिले हामीलाई यसरी सम्मान गर्नुभएकोमा होइन।
तपाईँले किन बिहार्नुहुन्न, यत्र मुङ्सिरहरू जाँदैछन्?
भने त्यस्तो अहिलेसम्म पाएकै छुइनँ दाजु, के गर्नु।
आज विशेष गरी बिके राणा दाई हुनुहुन्छ यहाँहरूको सम्मानमा। पुराना पुस्ताको सम्मान, नयाँलाई प्रोत्साहन कार्यक्रम इन्द्रेणी। आज सङ्गीतकर्मी सङ्घको यो विशेष कार्यक्रममा बिके राणा दाई, नुच्छेनारायण डङ्गोल जस्तो व्यक्ति यहाँ पछाडि हुनुहुन्छ भने इन्द्रेणीको त सबै निपुण टिम छँदैछ, उहाँहरूलाई अझ आजको सुनमा सुगन्ध छ। महासचिवज्यू,
सङ्गीतकर्मीहरूले कलाकारहरूको जुन हक अधिकार उठाइराखेका छन् त्योभन्दा बढी कलाकारसहित विभिन्न चाहिँ दुःखमा अप्ठ्यारोमा परेका व्यक्तिगत रूपमा कृष्ण कँडेल दाई आफै पनि एकजना मात्रै कुदेर पछि एउटा टिम निर्माण गरेर इन्द्रेणी टिमले आज जुन खालको छाप समाजमा र देश विदेशमा जुन एउटा चर्चा परिचर्चाको एउटा पाटो जसले गर्दा लोकसङ्गीत लोपोन्मुख गीत सङ्गीतहरू पनि आज एकदमै माथि आएको छ। यसको लागि म सिङ्गो इन्द्रेणी टिमलाई सङ्गीतकर्मी सङ्घकै तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र व्यक्तिगत रूपमा पनि कृष्ण कँडेल दाई हामी धेरै कलाकारहरूको अभिभावक पनि हुनुहुन्छ र यो सङ्गीतकर्मी सङ्घ जुन छ हामीले कुरामा भन्दा पनि काममा बढी विश्वास गर्नुपर्छ। कुरा गर्ने त्यहाँ धेरै सङ्घ संस्थाहरू पनि छन्, अरू पनि छन्।
जो सङ्गीतकर्मी सङ्घले आफ्नै भवन 2 वर्षभित्र बनाइसक्छ।
त्यो एउटा त सानो एउटा हाम्रो प्रोजेक्टभित्रको एउटा अंश मात्रै भयो। घर निर्माण भन्दा पनि धेरै कलाकारहरूको चाहिँ बस्ती निर्माण गर्नुपर्नेछ। हामीले एउटा सङ्गीतकर्मी सङ्घको घर निर्माण एउटा पाटो हो, तर हामीले ती भोका पेटहरू भएका कलाकारहरूको पेट भर्नुपर्नेछ। कलाकारहरूले आफैमा जीविकोपार्जन गर्ने क्षमतालाई विकास गरेर कलाकारहरूको बस्ती निर्माण गर्नको लागि सङ्गीतकर्मी सङ्घ जुझारु भएर आएको छ। हामी लाग्नेछौँ।
धेरै धन्यवाद छ। खोला खाल्सी पलायो न्युरो, पलाएन ए नानी म माथि म तिम्रो। राष्ट्रिय सङ्गीतकर्मी सङ्घकी सहकोषाध्यक्ष अत्यन्तै प्रिय गायिका मोडेल श्रृजु अधिकारी आउनुभएको छ, उहाँलाई जोरदार ताली।
मान्छे पनि कति राम्रो।
नम्बर त ल्याइहालेँ नि क्यामेरा।
हे सङ्गीतकर्मी हे माया इन्द्रेणी आउने, सुन्यौ? हे सङ्गीतकर्मी हे माया इन्द्रेणी आउने, राम्री देख्दा के गाउने के गाउने। सङ्गीतकर्मी हे माया इन्द्रेणी आउने, राम्री देख्दा के गाउने के गाउने। खोला खाल्सी हे माया पलायो निरो,
पलाएन मैमाथि मन तिम्रो। खोला खाल्सी हे माया पलायो निगुरो, पलाएन मैमाथि मन तिम्रो। ओ पलाएन मैमाथि मन तिम्रो।
हे सङ्गीतकर्मी हे माया इन्द्रेणी आछ, सङ्गीतकर्मी हे माया इन्द्रेणी आछ, सिधै भन के भन्न मन लाग्छ। सङ्गीतकर्मी हे माया इन्द्रेणी आछ, सिधै भन के भन्न मन लाग्छ। खोला खल्सी हे माया पलायो निगुरो, धेरै चञ्चल नगर मन तिम्रो। खोला खल्सी हे माया पलायो निगुरो, धेरै चञ्चल नगर मन तिम्रो। हो धेरै चञ्चल नगर मन तिम्रो।
हे सबै मिली हे माया इन्द्रेणी आइया छ, सुन्यौ? सबै मिली हे माया इन्द्रेणी आइया छ, कृष्णजीलाई गोपिनी चाहिया छ। सबै मिली हे माया इन्द्रेणी आइया छ, कृष्णजीलाई गोपिनी चाहिया छ। खोला खाल्सी हे माया पलायो नि गुरु, पलाएन मैमाथि मन तिम्रो। खोला खाल्सी हे माया पलायो नि गुरु, पलाएन मैमाथि मन तिम्रो। ओ पलाएन मैमाथि मन तिम्रो।
हे जिउज्यान हे माया त्यही माथि कालो छ। सुन्यौ? चट्ट जिउज्यान हे माया त्यही माथि कालो छ, माया लाउने कृष्णकै पालो छ। चट्ट जिउज्यान हे माया त्यही माथि कालो छ, माया लाउने कृष्णकै पालो छ। खोला खाल्सी हे माया पलायो निगुरो, धेरै चञ्चल नगर मन तिम्रो। खोला खाल्सी हे माया पलायो निगुरो, धेरै चञ्चल नगर मन तिम्रो। हो धेरै चञ्चल नगर मन तिम्रो।
हे कृष्णजीको हे माया गोपिनी आशा, सुन्यौ? हे कृष्णजीको हे माया गोपिनी आशा, उमा तिमी हुन्छौ कि निराशा। कृष्णजीको हे माया गोपिनी आशा, उमा तिमी हुन्छौ कि निराशा। खोला खाल्सी हे माया पलायो पलाएन मैमाथि खोला खाल्सी हे माया पलायो पलाएन मैमाथि पलाएन मैमाथि।
हे राम्रै भाग्य हे माया रहेछ हाम्रो, राम्रै भाग्य हे माया रहेछ हाम्रो, इन्द्रेणीमा जो हेऱ्यो त्यही राम्रो। राम्रै भाग्य हे माया रहेछ हाम्रो, इन्द्रेणीमा जो हेऱ्यो त्यही राम्रो। खोला खाल्सी हे माया पलायो।
हे आशा पाए हे माया कृष्णले ढाँट्ने थियो, सुन्यौ? हे आशा पाए हे माया कृष्णले ढाँट्ने थियो, सिर्जु पाए म पनि आँट्ने थियो। आशा पाए हे माया कृष्णले ढाँट्ने थियो, सिर्जु पाए म पनि आँट्ने थियो। खोला खाल्सी हे माया पलायो निगुरो, पलाएन मैमाथि मन तिम्रो। खोला खाल्सी हे माया पलायो निगुरो, पलाएन मैमाथि मन तिम्रो। ओ पलाएन मैमाथि मन तिम्रो।
हे यो कृष्णले हे माया ल्याउँदैछन् पारा, सुन्यौ?
सुने।
यो कृष्णले हे माया ल्याउँदैछन् पारा, श्रीजुतिर गर्दैछन् इसारा। यो कृष्णले हे माया ल्याउँदैछन् पारा, श्रीजुतिर गर्दैछन् इसारा। खोला खाल्सी हे माया पलायो धेरै चञ्चल नबनाऊ खोला खाल्सी हे माया पलायो धेरै चञ्चल नबनाऊ तिम्रो, ओ धेरै चञ्चल नबनाऊ तिम्रो।
हे ठिटीहरूले हे माया गाएको सार, सुन्यौ? हे तिनटी ठिटीले के दाइ? ठिटीहरूले हे माया गाएको सार, भन्देऊ कृष्ण के छ त विचार। ठिटीहरूले हे माया गाएको सार, भन्देऊ कृष्ण के छ त विचार। खोला खाल्सी हे माया पलायो निगुरो, पलाएन मैमाथि मन तिम्रो।
खोला खाल्सी हे माया पलायो निगुरो, पलाएन मैमाथि मन तिम्रो। ओ पलाएन मैमाथि मन तिम्रो।
लाउन नजर हे माया कृष्णमा मैले नि, सुन्यौ? लाउन नजर हे माया कृष्णमा मैले नि, माया लाएर छोड्या हो। लाउन नजर हे माया कृष्णमा मैले नि, माया लाएर छोड्या हो पहिले नि। खोला खल्सी हे माया पलायो नि गुरु, धेरै चञ्चल नगर मन तिम्रो। खोला खल्सी हे माया पलायो नि गुरु, धेरै चञ्चल नगर मन तिम्रो। ओ धेरै चञ्चल नगर मन तिम्रो।
हे कृष्ण दाईलाई हे माया भनिन्ने ठाम छैन। सुन्यौ?
सुन्यौ?
हे कृष्ण दाईलाई हे माया भनिन्ने ठाम छैन, बुढा गोरु नरोज काम छैन। कृष्ण दाईलाई हे माया भनिन्ने ठाम छैन, बुढा गोरु नरोज काम छैन। खोला खाल्सी हे माया पलायो निहुरो, पलाएन मैमाथि मन तिम्रो। खोला खाल्सी हे माया पलायो निहुरो, पलाएन मैमाथि मन तिम्रो। हे पलाएन मैमाथि मन तिम्रो।
हे भन्छे सिर्जु हे माया कृष्ण सै जानी हो, सुन्यौ? भन्छे सिर्जु हे माया कृष्ण सै जानी हो, बुढै भनी केटीको खानी हो। भन्छ सिर्जु हे माया कृष्ण सै जानी हो, बुढै भनी केटीको खानी हो। खोला खल्सी हे माया पलायो नि गुरु, धेरै चञ्चल नगर मन तिम्रो। खोला खल्सी हे माया पलायो नि गुरु, धेरै चञ्चल नगर मन तिम्रो। ओ धेरै चञ्चल नगर मन तिम्रो।
ए रूप त राम्रो हे माया भन्छन् नि उमाको, हो कि होइन दाइ? ए रूप त राम्रो हे माया भन्छन् नि उमाको, उमालाई नि कृष्णले घुमाएको। रूप त राम्रो हे माया भन्छन् नि उमाको, उमालाई नि कृष्णले घुमाएको। खोला खाल्सी हे माया पलायो निहुरो, पलाएन मैमाथि मन तिम्रो। खोला खाल्सी हे माया पलायो निहुरो, पलाएन मैमाथि मन तिम्रो। ए पलाएन मैमाथि मन तिम्रो।
हे धोका दिएर हे माया गएको अति भो, सुन्यौ? धोका दिएर हे माया गएको अति भो, यो कृष्णको गोपिनी कति हो। धोका दिएर हे माया गएको अति भो, यो कृष्णको गोपिनी कति हो। खोला खल्सी हे माया पलायो नि गुरु, धेरै चञ्चल नगर मन तिम्रो। खोला खल्सी हे माया पलायो नि गुरु, धेरै चञ्चल नगर मन तिम्रो। ओ धेरै चञ्चल नगर मन तिम्रो।
हे को बोलाउला है सानो मिलनलाई पोइ भनी, को बोलाउला है सानो मिलनलाई पोइ भनी, हाम्रो भागमा छैनन् कि कोही पनि। को बोलाउला है माया हाल्नलाई पोइ भनी, हाम्रो भागमा छैनन् कि कोही पनि। खोला खाल्सी हे माया पलायो निहुरो, पलाएन मैमाथि मन
तिमी गाउने
खोला खाल्सी हे माया पलायो निहुरो, पलाएन मैमाथि मन तिम्रो।
उसको नाम कृष्ण।
पलाएन मैमाथि मन
गाउने रे, यिनले गाउने रे।
हे बसो अब हे माया घर व्यवहार सुन्यौ? बसो अब हे माया घर बेबार सिहारी, हुन मन थियो नेवारको बुहारी। बसो अब हे माया घर बेबार सिहारी, हुन मन थियो नेवारको बुहारी। खोला खाल्सी हे माया
ए आछन् आज हे माया हाँसैका पोथी, तिनटा तिनटा आछन् आज हे माया हाँसैका पोथी, हामीलाई पनि पालो देऊ एकचोटि। आछन् आज हे माया हाँसैका पोथी, हामीलाई पनि पालो देऊ एकचोटि। खोला खाल्सी हे माया पलायो न्युरो, पलाएन मैमाथि मन तिम्रो। खाल्सी हे माया पलायो न्युरो, पलाएन मैमाथि मन तिम्रो। हे पलाएन मैमाथि मन तिम्रो।
हे मैले कुरो हे माया बुझिन खास। सुन्यौ? मैले कुरो हे माया बुझिन खास, के को पालो चाहिया हो प्रकाश। मैले कुरो हे माया बुझिन खास, के को पालो चाहिया हो प्रकाश। खोला खासी हे माया पलायो निगुरो, धेरै चञ्चल नबनाऊ मन तिम्रो। खोला खासी हे माया पलायो निगुरो, धेरै चञ्चल नबनाऊ मन तिम्रो। धेरै चञ्चल नबनाऊ मन तिम्रो।
हे गाह्रो रहेछ हे माया बोल्न नि छुन नि, हे गाह्रो रहेछ हे माया बोल्न नि छुन नि, अप्ठ्यारो छ अध्यक्ष हुन नि। गाह्रो रहेछ हे माया बोल्न नि छुन नि, अप्ठ्यारो छ अध्यक्ष हुन नि। खोला खाल्सी हे माया पलायो निहुरो, पलाएन मैमाथि मन तिम्रो। खोला खाल्सी हे माया पलायो निहुरो, पलाएन मैमाथि मन तिम्रो। ओ पलाएन मैमाथि मन तिम्रो।
हे सम्मान थाप्यो हे माया इन्द्रेणी गएसी। सुन्यौ? सम्मान थाप्यो हे माया इन्द्रेणी गएसी, नामै काफी अध्यक्ष भएसी। सम्मान थाप्यो हे माया इन्द्रेणी गएसी, नामै काफी अध्यक्ष भएसी। खोला खासी हे माया पलायो
अघिको उत्तर दिनु, अघि तयार भएको दिनु।
हे कृष्ण दाईलाई हे माया मन लाउँछेउ लाउँदिनौ। आज फेरि पनि कृष्ण दाईलाई हे माया मन लाउँछेउ लाउँदिनौ, अध्यक्षलाई रोज्नलाई पाउँदिनौ। कृष्ण दाईलाई हे माया मन लाउँछेउ लाउँदिनौ, अध्यक्ष त रोज्नलाई पाउँदिनौ। खोला खाल्सी हे माया पलायो न्युरो, पलाएन मैमाथि मन तिम्रो। खोला खाल्सी हे माया पलायो न्युरो, पलाएन मैमाथि मन तिम्रो। हो पलाएन मैमाथि मन तिम्रो।
हे साँचो माया हे माया गरे त भइन र। सुन्यौ? साँचो माया हे माया गरे त भइन र, अध्यक्षको मनै हो होइन
फेरि गाह्रो भयो। म भन्छु, म भन्छु, म भन्छु, कहिले कृष्ण कहिले म रोज्ने, किन नमस्कार न्यु खोज्ने
ए कृष्णै रोजा हे माया अन्तै मन मोडिदिन्छन्। कुरो बुझ्नुपर्छ है। ए कृष्णै रोजा हे माया अन्तै मन मोडिदिन्छन्, अध्यक्षले जिस्काएर छोडिदिन्छन्। अन्त रोजा हे माया अन्तै मन मोडिदिन्छन्, अध्यक्षले जिस्काएर छोडिदिन्छन्। खोला खाल्सी हे माया पलायो निहुरो, पलाएन मैमाथि मन तिम्रो। खोला खाल्सी हे माया पलायो निहुरो, पलाएन मैमाथि मन तिम्रो। ओ पलाएन मैमाथि मन तिम्रो।
हे साँचो माया हे माया गर्ने दिन गइसक्यो। सुन्यौ? साँचो माया हे माया गर्ने दिन गइसक्यो, कृष्ण पनि अर्कैको भइसक्यो। साँचो माया हे माया गर्ने दिन गइसक्यो, कृष्ण पनि सिर्जुको भइसक्यो। खोला खल्सी हे माया पलायो नि गुरु, धेरै चञ्चल नगर मन तिम्रो।
भन्ने कि भनौँ?
खोला खल्सी हे माया पलायो नि गुरु, धेरै चञ्चल नगर मन तिम्रो।
म भन्छु ल।
ओ धेरै चञ्चल नगर मन तिम्रो।
हे यो उमाले हे माया किन हो न्यु खोज्ने, सुन्यौ? हे यो उमाले हे माया किन हो न्यु खोज्ने, कहिले कृष्ण कहिले चाहिँ म रोज्ने। यो उमाले हे माया किन हो न्यु खोज्ने, कहिले कृष्ण कहिले चाहिँ म रोज्ने। खोला खाल्सी हे माया पलायो नि गुरु, पलाएन मैमाथि मन तिम्रो। खोला खाल्सी हे माया पलायो नि गुरु, पलाएन मैमाथि मन तिम्रो। हो पलाएन मैमाथि मन तिम्रो।
हे मनी अब हे माया चुप लागि बसे, मनी अब हे माया चुप लागि बसे, नरोज भन्छ प्रकाशले अध्यक्ष। मनी अब हे माया चुप लागि बसे, नरोज भन्छ प्रकाशले अध्यक्ष। खोला खल्सी हे माया पलायो नि गुरु, धेरै चञ्चल नगर मन तिम्रो। खोला खल्सी हे माया पलायो नि गुरु, धेरै चञ्चल नगर मन तिम्रो। ओ धेरै चञ्चल नगर मन तिम्रो।
ए के भनम र हे माया उनको मन मिले, के भनम र हे माया उनको मन मिले, तिम्रा कपाल भुत्लाउलिन् सिर्जुले। के भनम र हे माया उनका मन मिले, तिम्रा कपाल भुत्लाउलिन् सिर्जुले। खोला खाल्सी हे माया पलायो निहुरो, पलाएन मैमाथि मन तिम्रो। खोला खाल्सी हे माया पलायो निहुरो, पलाएन मैमाथि मन तिम्रो। ए पलाएन मैमाथि मन तिम्रो।
हे ठुलै पछ हे माया फुलमाला लागी। सुन्यौ? ठुलै पछ हे माया फुलमाला लागी, घरमा बुढो छ कति लाज नभा। ठुलै पछ हे माया फुलमाला लागी, बुढा हुँदा कति लाज नभागी।
मै भन्छु है।
खोला खसी हे माया पलायो नि गुरु, धेरै
आज नजर हे माया कृष्ण मै हान्दिनी। उमाले पहिलाको भुपु माया पनि अरे। हे आज नजर हे माया कृष्ण मै हान्दिनी, घरको बुढो औँसीमा दान दिने। आज नजर हे माया कृष्ण मै हान्दिने, घरको बुढो औँसीमा दान दिने। खोला खाल्सी हे माया पलायो निहुरो, पलाएन मैमाथि मन तिम्रो। खोला खाल्सी हे माया पलायो निहुरो, पलाएन मैमाथि मन तिम्रो। ओ पलाएन मैमाथि मन तिम्रो।
हे बुढोको नि हे माया कमलो मन छ, सुन्यौ? बुढोको नि हे माया कमलो मन छ, राम्रो पाए अर्कैसँग जाऊ भन्छ। बुढोको नि हे माया कमलो मन छ, राम्रो पाए अर्कैसँग जाऊ भन्छ। खोला खल्सी हे माया पलायो निगुरो, धेरै चञ्चल नगर मन तिम्रो।
भन्ने कि भनौँ, भन्ने हो।
खोला खल्सी हे माया पलायो निगुरो, धेरै चञ्चल नगर मन तिम्रो। ओ धेरै चञ्चल नगर मन तिम्रो।
हे यिनको जोबान हे माया इन्द्रेणी कुर्नेलाई, यिनका जोबान हे माया इन्द्रेणी कुर्नेलाई, यिनको बुढो औँसी र पुर्नेलाई। यिनको जोबान हे माया इन्द्रेणी कुर्नेलाई, यिनको बुढो औँसी र पुर्नेलाई। खोला खाल्सी हे माया पलायो नि गुरो, पलाएन मैमाथि मन तिम्रो। खोला खाल्सी हे माया पलायो नि गुरो, पलाएन मैमाथि मन तिम्रो। पलाएन मैमाथि मन तिम्रो।
हे माया गर्ने हे माया धेरै छ चलन, सुन्यौ? माया गर्ने हे माया धेरै छ चलन, व्यर्थै तिमीलाई के भएको जलन। माया गर्ने हे माया धेरै छ चलन, व्यर्थै तिमीलाई के भएको जलन। खोला खल्सी हे माया पलायो निगुरो, धेरै चञ्चल नगर मन तिम्रो। खोला खल्सी हे माया पलायो निगुरो, धेरै चञ्चल नगर मन तिम्रो। ओ धेरै चञ्चल नगर मन तिम्रो।
हे सम्झी ल्याउँदा हे माया मन धुजा धुजा भो, सुन्यौ? हे सम्झी ल्याउँदा हे माया मन धुजा धुजा भो, जल्या होइन सम्झाको बुझा हो। हे माया मन धुजा धुजा भो, जल्या होइन सम्झाको बुझा हो। खोला खाल्सी हे माया पलायो नि गुरो, पलाएन मैमाथि मन तिम्रो। खोला खाल्सी हे माया पलायो नि गुरो, पलाएन मैमाथि मन तिम्रो। पलाएन मैमाथि मन तिम्रो।
हे राम्रालाई चाहिँ हे माया देउता झैँ मान्ने, सुन्यौ? राम्रालाई चाहिँ हे माया देउता झैँ मान्ने, नराम्रोको मन होइन भन्ठान्ने। राम्रालाई चाहिँ हे माया देउता झैँ मान्ने, नराम्रोको मन होइन भन्ठान्ने। खोला खल्सी हे माया पलायो निगुरो, धेरै चञ्चल नगर मन तिम्रो। खोला खल्सी हे माया पलायो निगुरो, धेरै चञ्चल नगर मन तिम्रो। ओ धेरै चञ्चल नगर मन तिम्रो।
हे कृष्ण दाइले माया रहेछन् नि घुमाएको, अघि थाहा भयो नि त दाइ। हे कृष्ण दाइले माया रहेछन् नि घुमाएको, पैसा धान्नै गाह्रो भो उमाको, कृष्ण दाइले हे माया रहेछन् नि घुमाको, पैसा धान्नै गाह्रो भो उमाको। खोला खाल्सी हे माया लायो निहुरो, पलाएन मैमाथि मन तिम्रो। खोला खाल्सी हे माया पलायो निहुरो, पलाएन मैमाथि मन तिम्रो, हे पलाएन मैमाथि मन तिम्रो।
हे यो कृष्णले हे माया लैसक्यो मागेर, श्रीजुलाई यो कृष्णले हे माया लैसक्यो मागेर, बुढा खाडा जाऊ अब भागेर। यो कृष्णले हे माया लैसक्यो मागेर, बुढा खाडा जाऊ अब भागेर। खोला काशी हे माया बनायो निगुरो,
उता गाउने हो, उता उमाले गाउने रहेछ।
होइन,
बनाऊ तिम्रो। खोला काशी हे माया बनायो निगुरो, धेरै चञ्चल बनाऊ तिम्रो, धेरै चञ्चल बनाऊ तिम्रो।
एउटा पछि यता गाइसके
हे पानी खोज्दै हे माया आएको छ चाचर, सुन्यौ? पानी खोज्दै हे माया आएको छ चाचर, कृष्ण पनि तन्नेरी कहाँ छ र? पानी खोज्दै हे माया आएको छ चाचर, कृष्ण पनि तन्नेरी कहाँ छ र? खोला खाल्सी हे माया पलायो नि गुरु, पलाएन मै माथि मन तिम्रो। खोला खाल्सी हे माया पलायो नि गुरु, पलाएन मै माथि मन तिम्रो, हो पलाएन मै माथि मन तिम्रो।
हे यो सिर्जुले हे माया साह्रै न्यु खोजिछे, सुन्यौ? यो सिर्जुले हे माया साह्रै न्यु खोजिछे, हेर्दा हेर्दै अर्काको पहिरो जिछे। यो सिर्जुले हे माया साह्रै न्यु खोजिछे, हेर्दा हेर्दै अर्काको पहिरो जिछे। खोला खल्सी हे माया
अहिले सिर्जु कहाँ गएर भन्नु न, अहिले सिर्जु तपाईँले रोजेको नि त स्कुलमा।
धेरै चञ्चल नगर मन तिम्रो। खोला खल्सी हे माया
गाह्रो हुन्छ अध्यक्षलाई मासुले भन्छ,
धेरै
मासुले भन्नुहुन्छ, तपाईँले भन्नु मिल्छ के?
चञ्चल नगर।
कृष्णसँग गर्ने। ए अध्यक्षको हे माया मनको रर मर्नी भो, अध्यक्षको हे माया मनको रर मर्नी भो, अब कृष्णसँग फाइट खेल्न पर्ने भो। अध्यक्षको हे माया मनको रर मर्ने भो, कृष्णसँग फाइट खेल्न पर्ने भो। खोला खाल्सी हे माया पलायो निहुरो, पलाएन मैमाथि मन तिम्रो। खोला खाल्सी हे माया पलायो निहुरो, पलाएन मैमाथि मन तिम्रो, हे पलाएन मैमाथि मन तिम्रो।
हे तिनटी लैजाऊ से माया कृष्णकै जाति हो, हे तिनटी लैजाऊ से माया कृष्णकै जाति हो, किन जुथे 20 वर्षे साथी हो। तिनटै लैजाऊ हे माया कृष्णकै जाति हो, किन जुथे 20 वर्षे साथी हो। खोला खाल्सी हे माया पलायो निगुरो, पलाएन मैमाथि मन तिम्रो। खोला खाल्सी हे माया पलायो निगुरो, पलाएन मैमाथि मन तिम्रो, हे पलाएन मैमाथि मन तिम्रो।
हे यो श्री हे माया मन मुटु जोडेर, बुझ्यौ? यो श्री हे माया मन मुटु जोडेर, घरकी बुढी बस्या छन् छोडेर। यो श्री हे माया मन मुटु जोडेर, घरकी बुढी बस्या छन् छोडेर। कृष्ण खोला काशी हे माया बनायो निगुरो, धेरै चञ्चल नगर।
भन्छौ हे माया कृष्ण हुन् झन् मेरो, सुन्यौ? हे तिनटै भन्छौ हे माया कृष्ण हुन् झन् मेरो, चस्मा चस्मा ठोकाउने मन मेरो। भन्छौ हे माया कृष्ण हुन् झन् मेरो, चस्मा चस्मा ठोकाउने मन मेरो। खोला खाल्सी हे माया पलायो निगुरो, पलाएन मैमाथि मन तिम्रो। खोला खाल्सी हे माया पलायो निगुरो, पलाएन मैमाथि मन तिम्रो। हो पलाएन मैमाथि मन तिम्रो।
हे चस्मासँग हे माया देख्या भाषा पनि, सुन्यौ? चस्मासँग हे माया देख्या भैस पनि ओके छ त भनिदिन्छु।
ए केटी जति हे माया किसनैले थुपारे के पाउँथे अमृतले। ए केटी जति हे माया किसनैले थुपारे, यता साँडे जुदाए उफारे। केटी जति हे माया किसनैले थुपारे, यता साँडे जुदाए उफारे। खोला खाल्सी हे माया पलायो निहुरो, पलाएन मैमाथि मन तिम्रो। खोला खाल्सी हे माया पलायो निहुरो, पलाएन मैमाथि मन तिम्रो। खोला मैमाथि मन तिम्रो, ए पलाएन मैमाथि मन तिम्रो, ए पलाएन मैमाथि मन तिम्रो, ए पलाएन मैमाथि मन तिम्रो।
राष्ट्रिय सङ्गीतकर्मी सङ्घका नवनिर्वाचित पदाधिकारीहरूको यो विशेष दोहोरी को भन्दा को कम हेर्नुहोस् त, प्रत्येक गाउन त्यत्तिकै। आज भने कृष्ण बजगाई, उतापट्टिको पूजा मगर, भूमिका बयक बहिनी शर्मिला सुनार के आनन्द लिएर बस्न भने आज सबैभन्दा आनन्द छत्र साईले लिए जस्तो लागेको छ र युवराज चौलागाईले लिए जस्तो छ। समीक्षा खत्री बहिनी र उहाँको टिमको नाचो साँच्चै उत्कृष्ट छ, जोरदार ताली। Thank you very much. समीक्षा खत्रीले म्युजिक भिडियोमा पनि धेरै खेल्नु भएको रहेछ। उहाँको तीन बहिनी नै त्यस्तो कडा, बुवाको नातिनीहरू।
धेरै धेरै धन्यवाद कृष्णजी। अब जुन चाहिँ नि हामीलाई यो लोकप्रिय कार्यक्रम इन्द्रेणीमा बोलाइदिएर जो हाम्रो चाहिँ नि यो कार्य समितिलाई सम्मान तथा स्वागत कार्यक्रम गर्नुभयो र केही गाना पनि हामीले गाउने अवसर दिनुभयो। र विशेष गरी म भर्खरै महाधिवेशन सकेर अमेरिकाको चाहिँ हप्ता दिनको चाहिँ एउटा सङ्गठन विस्तार संस्थाले लागेको जिम्मेवारीको काम सकेर आएको छु। फेरि जुन चाहिँ नि हाम्रो मेची महाकालीदेखि लिएर अहिले विदेशको चाहिँ अमेरिकासम्म गठन गरेका छौँ। जुन चाहिँ नि अहिले हामीले चाहिँ नि जुन भोटरलाई सहित चाहिँ नि जो प्रदेशबाट आउनु भएको छ, जिल्लाबाट आउनु भएको छ, आजीवन सदस्यहरू, सम्पूर्ण संस्थाहरू, हामीभन्दा अग्रजहरूलाई चाहिँ मैले धन्यवाद दिन भएको थिएन। लोकप्रिय कार्यक्रमबाट हामीलाई जति पनि चाहिँ एउटा विश्वास गरेर चाहिँ यो हाम्रो सङ्गीतकर्मी सङ्घमा चाहिँ नेतृत्व उसमा पुर्याउनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। लगायत सम्पूर्णलाई राष्ट्रिय सङ्गीतकर्मी सङ्घ भोलिका दिनमा पक्कै पनि यो कलाकार, गायक, सङ्गीत, वाद्यवादन सबैको यो साझा घर हो। यसमा यहाँहरू आबद्ध हुनको लागि विनम्र अनुरोध गर्दै भोलिका दिनमा साँच्चै हामी कलाकार हौँ र हामीले चाहिँ एउटा कला क्षेत्रमा लागेर चाहिँ गर्वको महसुस गर्ने वातावरण बनाउने कोसिस गर्नेछ।
अन्तिम मेरो प्रश्न, जुन तपाईँहरू प्रतिस्पर्धामा हुनुहुन्थ्यो, तपाईँहरू जित्नुभयो, अर्को टोली जुन हुनुहुन्छ उहाँहरू विशिष्ट कलाकारहरू, उहाँहरूलाई कसरी सहकार्य गर्दै अगाडि सब एकजुट भएर?
निर्वाचन भन्ने कुरो यो चाहिँ एउटा प्रक्रिया मात्रै हो। उहाँहरू पनि एउटा सङ्गीतमा चाहिँ लाग्दै गरेको साथी, हामीसँगै साथीभाइ नै हो। उहाँहरूलाई पनि एउटा समेटेर नजिकबाट ल्याएर एउटा सहकार्य गरेर चाहिँ अगाडि बढ्ने र सहकार्य गरेर चाहिँ एउटा हामी टिम, हिजो जस्तो टिम थियो आज भोलिको दिनमा पनि त्यस्तै टिम बनेर हाम्रो चाहिँ कोसिस जारी छ। चुनाव भन्ने एउटा प्रक्रिया हो। उहाँहरू पनि चाहिँ आएर एउटा चाहिँ मिलेर अगाडि बढ्ने हामी कोसिस गर्दैछौँ र उहाँहरूसँग चाहिँ हामी सहकार्य गरेर अगाडि बढ्छौँ।
स्वर्गीय बुवा सानुरूप बहादुर श्रेष्ठको सम्झनामा मृत आत्माको शान्तिको कामना गर्दै नुवाकोट जिल्ला लिखु गाउँपालिका वार्ड नम्बर 5 थानसिंह घर भई हाल अमेरिका मिनिसोटा राज्यको एप्पल भ्यालीमा बसोबास गर्ने गोविन्द श्रेष्ठले आमा ज्ञानकुमारी श्रेष्ठ, श्रीमती सुमिरा श्रेष्ठ, छोरी प्रिसा श्रेष्ठ तथा सम्पूर्ण श्रेष्ठ परिवारको तर्फबाट बुवाको सम्झनामा दिनदुखीको लागि 37,000 रुपियाँ र इन्द्रेणी व्यवस्थापनको लागि 4,000 जम्मा 41,000 रुपियाँ दिनुभएको थियो। त्यो रुपियाँ विष्णुलाल श्रेष्ठ मार्फत हामीलाई प्राप्त भएको छ। यो पैसा यहाँ छ, उहाँहरू पठाउनेलाई जोरदार ताली सहित। तृतीयाजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद दाई, सम्पूर्ण इन्द्रेणी टिमलाई thank you very much. हामी यहाँ आउन पायौँ, प्रत्यक्ष रूपमा हेर्न पायौँ। म मेरै एउटा गीत गाउँछु है त आज यहाँको बेलामा, पूर्वेली भाका। बाँसुरीको धुनसँगै मनको भाका गाउँदै गर है, बाँसुरीको धुनसँगै मनको भाका गाउँदै गर है, बाटो छेउमै घर छ मेरो कहिले काहीँ आउँदै गर है, ठुले कहिले काहीँ आउँदै गर है। Thank you. खास गरी मेरो दाई मिलन गुरुङ युकेमा हुनुहुन्छ। उहाँले चाहिँ यो सामाजिक कामहरू अरू बेलामा अरू अरू ठाउँमा पनि व्यक्तिगत अनि अरू सहयोगी मनहरूलाई उहाँले सहयोग गर्दै आउनु भएको थियो। अनि त्यहाँ पनि पहिला जम्मा गरिरहनु भएको रहेछ आफ्नो पकेटबाट र साथीभाइबाट अलिअलि सहयोगहरू उठेको रहेछ। अनि कहाँ लैजाउँ भनेर मलाई सोध्नु भएको थियो। अब म चाहिँ अब सङ्गीतकै विद्यार्थी, सङ्गीतकै क्षेत्र भएको भएर हामी पनि त म्युजिकैबाट जाउँ न त, यो यसो जुन सहयोग चाहिएको मनहरू बाटोमा पुग्योस् भनेर मैले चाहिँ सबैजनाको नाम चाहिँ उहाँ मैले बहिनीलाई टिप्न लाग्छु।
तपाईँ गायक हो?
गायक त होइन, म यो वाद्यवादन गाउनु, बाँसुरी मादल यस्तो उस्तो सब टाकटुक बिनायो मसँग सबै बजाउँछु गाउँछु पनि। खोला पारी खोला पारी म माया लाउँदिन लाए पनि म आउनु पाउँदिन, गाईको चरन गाईको चरन घर कहाँ हो दाजुभाइ कहाँ हो मरान, घर कहाँ हो दाजुभाइ कहाँ हो मरान।
मिलन गुरुङ सङ्खुवा सभा हाल युके, टोनी एलिस 300 पाउन्ड युके। मिलन गुरुङ टिकटकमा टप हुनुहुन्छ। उहाँले अवतार _666 उहाँले 300 पाउन्ड, लक्ष्मी घले 50 पाउन्ड, मुनाल गुरुङ 25 पाउन्ड, शुक्र राई 100 पाउन्ड, महिमा राई 20 पाउन्ड, धुनीमाया मगर 20 पाउन्ड, गीता गुरुङ 25 पाउन्ड, टोटल 840 पाउन्डको नेपाली रुपियाँ 1,36,567 रुपियाँ 20 पैसा। मध्ये स्टुडियो निर्माणलाई 20,000, सम्पूर्ण कलाकारहरू इन्द्रेणीको टिमैलाई 10,000, दुखी गरिबलाई 1,06,567। शेरबहादुर गुरुङ, दुर्गा कुमारी गुरुङ, शङ्ख सभा चैनपुर 3 र हाल धापासी बस्नुहुँदो रहेछ। इन्द्रेणी टिमले चिया नास्ता खानु भनेर 2000 रुपियाँ फेरि तृतीया गुरुङले दिँदै हुनुहुन्छ। यसै गरी जापानी गुरुङ शङ्ख सभा चैनपुर 3 इन्द्रेणी टिमलाई नास्ताको लागि 2000, उहाँहरूलाई जोरदार ताली। बुटोलदेखि कृष्णबहादुर दर्लामी बुवाले लेख्नु भएको छ 78 साल मङ्सिर। श्री भगवान कृष्णज्यू नमस्कार। बुटोल रूपन्देही कालिका नगर 10 लुम्बिनी पथ बस्ने इन्डियन आर्मी CHM Krishna Bahadur Darlami मगरको जन्मदिनको उपलक्ष्यमा श्रीमती गङ्गाको तर्फबाट इन्द्रेणीलाई रु 1 लाख पठाएको छु। छोरा विशाल बुहारी मिना मार्फत 50,000 सो रकम दुखी गरिबलाई दिनुहोला। 40,000 इन्द्रेणी टिमलाई 10,000 भवन निर्माणको लागि दिनुहोला। म व्यस्त भएको कारण उपस्थित हुन सकिनँ। कृष्ण कणेलज्यू धन्यवाद, नमस्कार। मिना कुमारी दर्लामीले आफ्नो भाइ स्वर्गीय हरि राणाको सम्झनामा रु 10,000 अनाथ गरिबको लागि जोरदार ताली।
अनलाइन इमो कार्यक्रमबाट हामी चाहिँ देउसी भैलो कार्यक्रम खेल्दै देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूसँग सङ्कलन गर्दै कसै दिदीबहिनीहरूलाई दाजुभाइले टिका लगाएर दिनुभएको दक्षिणा हामीले जम्मा गर्दै हामी एकजना अपाङ्ग बहिनी हुनुहुन्छ, हाम्रो सामुन्ने लिएर आएका छौँ हामी, उहाँको सोनु तामाङज्यू हुनुहुन्छ, उहाँ पनि हाम्रो मेम्बर हुनुहुन्छ। यो नमस्ते गुरुङ रोधी घरको तर्फबाट हामी सहयोग गर्न चाहेका थियौँ। यो हाम्रो सुरुवात हो।
पछि पछि पनि यस्तै कार्यक्रमहरू, यस्तै देउसी भैलो कुनै कार्यक्रमहरू लिएर हामी सङ्कलन गरेको रकमहरू पतम गुरुङ उहाँले रु 5000 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी अध्यक्ष तमो गुरुङ हुनुहुन्छ, उहाँले रु 10,000 रुपियाँ प्रदान गर्नुभएको छ। उपाध्यक्षमा हुनुहुन्छ आरके गुरुङ, उहाँले रु 10,000 रुपियाँ प्रदान गर्नुभएको छ। व्यवस्थापक गोविन्द गुरुङ हुनुहुन्छ गोरे, उहाँले रु 10,000 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी सचिवमा हुनुहुन्छ काले गुरुङ, उहाँले रु 5,000 रुपियाँ प्रदान गर्नुभएको छ। सदस्यमा हुनुहुन्छ दिल गुरुङ, उहाँले 5,000 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी सदस्यमै हुनुहुन्छ अंशुभा तुम्बा, उहाँले रु 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी हरि गुरुङ हुनुहुन्छ, उहाँले रु 1,000 रुपियाँ सहयोग गर्नुभएको छ। आँसु नै मेरो जिन्दगी, उहाँले 5,050 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। यसै गरी बुद्धि पोखरेलज्यू हुनुहुन्छ, यो मायाको संसार रोती घरको उहाँ पनि ओनर हुनुहुन्छ, उहाँले हामीलाई 19,500 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। स्वस्तिका गुरुङ जिल्ला ओखलढुङ्गा गाविस रावा भुसिङ भन्नुभएको छ, उहाँले 5,500 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी भूषण राई हुनुहुन्छ, सूर्योदय नगरपालिका हाल साउदी, उहाँले रु 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो रकम सङ्कलन गरेर यहाँसम्म ल्याइ पुर्याउने म टेकबहादुर सेन्चुरी र यहाँ बहिनी कमला सुन्दास हुनुहुन्छ। बहिनी सोनु तामाङलाई 75,550 र इन्द्रेणीको टिमलाई भवन सुधारको लागि हामीले 10,000 रुपियाँ हामीले सहयोग गर्न गइरहेका छौँ।
इन्द्राणी स्टुडियोको लागि रु 10,000, उहाँहरूलाई जोरदार ताली। नमस्कार बहिनी, घर कहाँ हो?
नमस्ते। मेरो घर नुवाकोट, नुवाकोट देउराली।
नुवाकोट कहाँ हो? के भएको तपाईँलाई?
मेरो सानैदेखि नै घाउ आएर बिग्रेको।
घर को को हुनुहुन्छ?
घरमा कोही नि हुनुहुन्न।
बुढा हुनुहुन्छ कि नै?
मम्मीले चाहिँ सानोमै छोडेर जानुभएको, अनि बुवाले चाहिँ कान्छी आमा लिएर बस्नु भएको छ। म चाहिँ काठमाडौँमा त्यस्तै पुण्य कामहरू गरेर बसिरहेको छु।
हो, कसले हेर्छ त तपाईँलाई?
कसैले नि हेर्दैन।
कोही पनि छैन? अनि तपाईँको त्यो अवस्था देखेर उहाँहरूले उठाउनु भएको हो?
हजुर।
हो, कहाँ देख्नुभयो?
उहाँलाई चाहिँ मैले चाहिँ पहिला यो अनलाइनमा इमोमा ग्रुप बनाएर अनलाइन रोदी घरबाट म आफै चलाउँदा चलाउँदै एउटा तिहारको बेलामा भैली खेल्ने विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहिँ होइन, नेपालीको झल्को मेटौँ भनेर भैली खेलाइरहेको थिएँ होइन। त्यति गर्दा एउटा नमस्ते गुरुङ रोदी घरमा म त्यहाँ पुगेँ। त्यहाँ पुग्दाखेरि सोनु बहिनीलाई चाहिँ उहाँको एकजना गोविन्द गुरुङ दाई र आरके सर अनि हाम्रो तमु सरले चाहिँ कुरा निकाल्नु भयो। अनि उहाँलाई मैले।
इन्द्राणीको तर्फबाट फेरि 10,000को चेक दिन्छौँ है।
धन्यवाद,
जो दुखी गरिबलाई दिनु भनेर दिनुहुन्छ नि, त्यही कृष्ण कणेल इन्द्राणी फाउन्डेसनमा जान्छ।
धेरै धेरै धन्यवाद, मलाई यसरी सहयोग गर्नुभयो।
बुवा, कस्तो लाग्यो उहाँहरूले गीत गाएको अघि?
राम्रो लाग्यो, कति राम्रो, कति राम्रो।
होमबहादुर छेत्री तरहरा इटरीबाट आउनु भएको छ र स्वर्गीय बुबा कुलबहादुर छेत्री, आमा तुलसा माया छेत्री र स्वर्गीय श्रीमती हर्कमाया छेत्रीको नामबाट 30,000 क्यान्सर पीडितको लागि दिनुहोला भन्नुभएको छ भने उहाँको जीवनसङ्गिनी पनि क्यान्सरका कारणले बित्नुभएको छ। त्यसै गरी गौशालाका गाईलाई 5,000, धुर्मु सुन्तली फाउन्डेसनलाई 5,000, यसै गरी दिनदुखी गरिबको लागि 10,000, इन्द्राणी सम्पूर्ण कलाकारहरूलाई 5,000, आफ्नै 84 वर्ष पुगेको अवसरमा इन्द्राणीको नयाँ भवनलाई 20,000। जोरदार ताली दिएर बुवालाई सम्मान गरौँ भने स्नेहिकाको लागि 5,000, 80,000 रुपियाँ ल्याउनु भएको छ।
म दुबईमा बस्छु, म तपाईँको कार्यक्रम डेली हेरिरहेको छु म। तर लोकगीत सङ्गीत विदेशमा बस्ने यति हेर्छन् तपाईँको, यति हेर्छन् कि त्यो बिहान बेलुका जति बेला टाइम मिल्छ लोकगीत हेर्छन्। लोकगीत तपाईँको कार्यक्रम त तपाईँ त कभी जङ्गलमा कुद्नुहुन्छ, कभी डाँडामा कुद्नुहुन्छ, बाढीमा जानुभएको थियो सिन्धुपाल्चोकमा होला, यति डर लागेको थियो तपाईँ, यति डर लाग्यो त्यो माथिबाट झरिराखेको छ, तपाईँ कुद्दै जानुहुन्थ्यो कि। अनि उहाँ बहिनी पनि हुनुहुन्थ्यो लाग्छ, कृष्ण उहाँ पनि हुनुहुन्थ्यो। अनि म एकदम ठुलो फ्यान हो हजुरको, आउन पाइयो, प्रत्यक्ष देख्न पाइयो। फेरि अर्कोचोटि आउँछु म दुबईबाट हिजो आएको हो।
बुवा धेरै धन्यवाद है। तपाईँका छोरा छोरी नाति नातिना कति तकडा, तपाईँ नाच्नु हुँदो रहेछ। इन्द्राणीको स्टुडियो अब नाच प्रदान हुँदैछ होइन?
हजुर, टिभीमा हेरेको भन्दा चाहिँ निकै नै फरक पाएँ होइन, एकदम रमाइलो लाग्यो। टिभीमा हेर्दा चाहिँ अब यो सुर त हो भन्ने हुन्थ्यो, अनि अब यहाँ आएपछि चाहिँ आफै नाच्नु पाउँदा चाहिँ एकदमै आफूले आफूलाई चाहिँ गर्व फिल गरेको छु। यहाँ आएर हजुरहरूको सामु नाच्नु पाउँदा चाहिँ एकदमै आफूले आफूलाई आभारी ठानेको छु। धेरै धेरै धन्यवाद हजुरहरूको यो कार्यक्रम अझै अगाडि बढ्दै जाओस्।
पश्चिम रुकुमका घाँटीमा पाल परेका दाउद बुढाको लागि इन्द्राणी मार्फत पछिल्लो पटक सहयोग भएको रुपियाँ हामी यहाँ पढ्नेछौँ। दाउद बुढालाई हामीले 3 चोटिसम्म सहयोग गऱ्यौँ। एकचोटि रुकुममा फेरि आउनुभयो। इन्द्राणीको सम्पादक कक्षमा उसको बिजोग देख्दा बडा दुःख लाग्यो।
र अपरेसन भयो, हजुरले सबैले सहयोग गरेर अपरेसन गरेर म चाहिँ बोल्ने भएर आएँ।
हो। तपाईँ सन्चो हुँदा तपाईँलाई 50,000 भिटामिन खाने पैसा दिन्छु लास्टमा म है।
अझै यो चाहिँ सुरुवात मात्रै हो रे।
यो भाइ बोल्न सकेको सायद वर्षौँ पछाडि बोली आएको, उसको 6 वर्ष पछाडि आयो। यहाँबाट सास जान्थ्यो, यहीँबाट भात जान्थ्यो, टोडको ट्वाङ्गै देखिन्थ्यो। अस्तिको त्यो कार्यक्रम हेरेर देवीसरा राणा तनहुँ दमौली 6 हाल हङकङबाट छोरा लक्षित राणाको जन्मदिनको अवसरमा 24,000मा गौशालाको गाईको लागि 10,000 र खोटाङका अपाङ्ग भएका रकेश नेपालीको लागि 4,000 रु 10,000 दाउद बुढाको लागि। मणिराम बट्टला मलेसियामा कार्यरत नेपाली दाजुभाइ तथा सहयोगी मनहरूले पठाएको रकम यस प्रकार छ। मणिराम बट्टला र उहाँका साथीलाई जोरदार ताली। मणिराम बट्टला, दिपेन्द्र बट्टला, मनोज बट्टला, मानबहादुर बट्टला, अर्जुन बट्टला, खिमबहादुर बोहरा, विनोद ओली, वीरेन्द्र ओली, मदन खत्री, नारायण गोपाल सिंह, भूपेन्द्र बोहरा, बालिका बुढा, रिना नेपाली, दिपेन्द्र खत्री, खड्कबहादुर बुढा, सुनिल बुढा, रुद्र बुढा थोकी, प्रकाश परियार, रुद्र बुढा थोकी, भीम लिम्बू, दिनेश राणा सबैबाट एकमुष्ट 1,42,041मा इन्द्रेणी व्यवस्थापनको लागि 2,041 राखेर बाँकी 1,40,000 दाउद बुढाको लागि हस्तान्तरण गरिदिनु होला भन्नुभएको थियो। इन्द्रेणीको कार्यक्रम हेरेर त्यो आज हामी हस्तान्तरण गर्दैछौँ। सबै गरेर अगाडिको 10,000 1,50,000 अहिले हामी दाउद बुढालाई हस्तान्तरण गर्दैछौँ। के भन्नुहुन्छ भाइ, धेरै दिनमा तपाईँ बोल्न सक्नुभयो वर्षौँ पछि।
म त धेरै धेरै धन्यवाद। मलाई बोल्न पनि आउँदैन, भित्र मुटु नै फुटेर आउँछ सबैको सहयोग हेर्दाखेरि। म चाहिँ मरिसकेको थिएँ, अहिले 6 वर्षपछि मात्रै बोल्न सक्ने भएको छु। मेरो पुरै पुरै कुहिएर गनाउने भइसकेको थियो मेरो शरीरै, मर्ने बाहेक अरू केही पनि थिएन मलाई। मैले जता
तर मलाई अहिलेका अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले पटक पटक फोन गर्नुहुन्थ्यो। धेरै धन्यवाद छ भाइ।
अहिले।
दोलाखाको मेलुङमा गएका थियौँ हामीले। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे सहितै हाम्रो टिम पुगेको थियो। त्यहाँ हामी सबै गाउँभरिका बिरामीका नामेरोल दिनुहोस् भन्दा गाउँले जति थिए बिरामी ती सबैका दिनुभयो। प्रत्येकलाई हामीले 20,000का दरले दियौँ। तर लेखराज थपलिया त्यही गाउँको, तर काठमाडौँको अस्पतालमा हुनुहुँदो रहेछ, मृगौला फेल। र त्यो मैले काठमाडौँ गएर उहीँ दिन्छु, जसलाई दिने हो इन्द्रेणीले प्रत्यक्ष हातमा दिन्छ भनेर कृष्ण कणेल इन्द्रेणी फाउन्डेसनको यो खाताबाट दिनदुखीलाई दिनु भनेर विभिन्न ठाउँबाट विभिन्न व्यक्तिले पठाएको पैसा मध्येबाट 20,000 यी तपाईँलाई। भाइ के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाइलाई, धेरै सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
तपाईँ फोन नम्बर भनिदिनु न, कसैले सहयोग गर्छन् कि अरू पनि?
म चाहिँ मृगौला पीडित भई हस्पिटलमा बसी उपचार गरिरहेको छु। मेरो सम्पर्क नम्बर चाहिँ 9741831072 हो।
9741831072मा फोन गरेर भाइलाई सहयोग गरिदिनु होला। अरू को छ यहाँ, कसले एरिया छ?
अहिले मेरो भिनाजु हुनुहुन्छ।